सरकारले बनाएको सम्पत्ति जाँचबुझ आयोगलाई पूर्व न्यायाधीश र पूर्व सैनिकको सम्पत्ति तत्काल छानबिन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। शुक्रबार न्यायाधीश टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको संयुक्त इजलासले सो आदेश दिएको हो। रिट निवेदनको पूर्ण इजलासबाट अन्तिम टुङ्गो नलाग्दासम्म कसैलाई पनि सम्पत्ति विवरण पेश गर्न बाध्य नपार्नु, पेश हुन आएको सम्पत्ति विवरण उप छानबिन गर्ने कार्य यथास्थितिमा राख्नु र कसै उप पनि कुनै किसिमको कानुनी कारबाहीका लागि सिफारिस नगर्नु, नगराउनु भनी सम्पत्ति छानबिन आयोगको नाममा सर्वोच्च अदालत नियमावली 2074को नियम 49(2) क बमोजिम अन्तरिम आदेश समेत जारी गरिएको छ। अदालतले यस निवेदनलाई पूर्ण इजलासमा पठाएको छ। निवेदन बमोजिम गम्भीर संवैधानिक एवं कानुनी प्रश्नहरू देखिएकाले पूर्ण इजलासबाटै व्याख्या र विश्लेषण गरी विवादको निरूपण आवश्यक देखिएको अदालतले भनेको छ। सर्वोच्च अदालतले सम्पत्ति छानबिन आयोगमाथि बहसका क्रममा छ। संवैधानिक प्रश्न उठेकाले त्यसको निरूपण पूर्ण इजलासबाट हुनुपर्ने भन्दै एमिकस क्युरी झिकाउने आदेश दिएको छ। न्यायाधीश टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको संयुक्त इजलासले यस्तो आदेश दिएको हो। यो मुद्दाको बहसको क्रममा उठेका 6 संवैधानिक र कानुनी प्रश्नहरू यस्ता छन्। 1. नेपालको संविधानको धारा 239(1) र 3 ले कुनै संवैधानिक पद धारण गरेको व्यक्तिले भ्रष्टाचार गरी अख्तियार दुरुपयोग गरेको सम्बन्धमा कानून बमोजिम अनुसन्धान गर्न वा गराउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई जिम्मेवारी तोकेको र उक्त संवैधानिक व्यवस्था बमोजिम अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048 र भ्रष्टाचार निवारण ऐन 2059 भ्रष्टाचार समेत अख्तियार दुरुपयोगको विषयमा अनुसन्धान गरी तोकिएको अदालतमा मुद्दा दायर गर्ने समेतको कार्य अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई तोकिएकोमा राजनीतिक पदाधिकारी एवं राष्ट्रसेवकहरूको सम्पत्ति विवरण संकलन गर्ने र जाँचबुझ गर्न जाँचबुझ आयोग ऐन 2026 बमोजिमको छुट्टै सम्पत्ति छानबिन आयोग गठन गर्नु संविधान र प्रचलित कानून अनुकूल हुन्छ वा हुँदैन। 2. महाअभियोग प्रस्ताव पारित भई पदमुक्त हुने व्यक्ति, न्याय परिषदबाट पदमुक्त हुने न्यायाधीश र सैनिक ऐन बमोजिम कारबाही हुने व्यक्तिको हकमा पदमुक्त भइसकेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गर्न पाउने गरी नेपालको संविधानको धारा 239(2) ले व्यवस्था गरेको विषयमा जाँचबुझ आयोग गठन गर्ने कार्य संविधान सम्मत हो वा होइन। 3. सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति सम्पत्ति छानबिन आयोगको अध्यक्षको पदमा नियुक्त गर्नु र सो पदमा रही कामकाज गर्न नेपालको संविधानको धारा 132 को रोहमा संविधान सम्मत हुने देखिन्छ वा देखिँदैन। 4. बहालवाला न्यायाधीश वा नेपाली सेना वा आयोगको कार्यक्षेत्रमा नपरेका अन्य पदाधिकारी वा कर्मचारीको हकमा प्राप्त उजुरी प्रत्यक्ष सम्पत्ति छानबिन आयोगलाई सुम्पिएको आयोग गठन सम्बन्धी मिति 2083-1-2 को सूचनाको दफा 2 ख को प्रावधान संविधान अनुकूल एवं कानून सम्मत देखिन्छ वा देखिँदैन। 5. नेपालको संविधानको धारा 28 ले व्यक्तिको जिउ, आवास, सम्पत्ति, लिखत, तथ्याङ्क, पत्रचार र चरित्र सम्बन्धी विषय कानून बमोजिम बाहेक अनतिक्रमय हुने व्यवस्था र प्रत्येक व्यक्तिलाई निजको सम्पत्ति तथा सम्पत्ति सम्बन्धी विवरण गोप्य राख्न पाउने र सम्बन्धित व्यक्तिको मन्जुरी बिना व्यक्तिको सम्पत्ति विवरण कसैलाई जानकारी दिन वा सार्वजनिक गर्न नपाउने गरी वैयक्तिक गोप्यता सम्बन्धी ऐन 2075 ले व्यवस्था गरेकोमा जाँचबुझ आयोगलाई प्राप्त कार्यदिशा उक्त संवैधानिक व्यवस्था र कानून अनुकूल देखिन्छ वा देखिँदैन। 6. सम्पत्ति छानबिन आयोगलाई दिइएको कार्यदिशाले पदाधिकारी एवं राष्ट्रसेवकहरूको सम्पत्ति छानबिनमा संस्थागत विभेद गरेको देखिन्छ वा देखिँदैन। आयोगका अनुसार हालसम्म झण्डै 15,000 बढी सम्पत्ति विवरण प्राप्त भएका छन्। एक महिनाभित्रै सरकारलाई छानबिनको निष्कर्ष र सिफारिस सहित पहिलो प्रतिवेदन बुझाउने तयारीमा आयोग थियो। छानबिनका क्रममा पूर्व न्यायाधीशको समेत फाइल खोलिएको छ। आयोगले विवरण बुझाउन तोकेको असार मसान्तसम्मको समयसीमा सकिन एक साता मात्र बाँकी छ।